पुरा पहिरो भएछ त। हेलो एन्ड नमस्ते है सबजनामा। दसैँको दिनदेखि लगातार पानी परिरहेको थियो। बल्ल यसो घाम लागे जस्तो भएको, त्यहाँ बाटो बिग्रिएछ अरे होइन, बाटो बिग्रिएको बनाउनु पऱ्यो नि त होइन। कराएको दसैँको दिनदेखि लगातार 3 दिन भयो होइन, कोही पनि हिँडेको थिएन। बाइक पनि त्यहीँ अनि के अरे बसिरहेको थियो। त्यही भएर आज बाइक पनि यसो चलाऊँ होइन, स्टार्ट गरौँ भनेर। अनि त्यहाँ बाटो पनि पहिरो झरेर बास सिस्नाले पोलो यार। भ्यू पनि दामी देखिरहेको होइन, देख्न सक्नुहुन्छ होइन। वरिपरिको होइन, ट्याक्क लाएर हल्का घाम झुल्किरहेको आज फेरि। खासमा बिहानैदेखि ठ्याक्क पानी बन्द भयो होइन। एउटा सानो भाइ छ अनि माथिको दाइ पनि हुनुहुन्छ अरे त्यहाँ तल। अनि त्यहाँ दुई भाइ गएर ट्याक्क बाटो बनाइन्छ, त्यसपछि बाइक चाहिँ हालिन्छ तल बजार होइन। पारी गएर यत्तिकै बाटो होइन ल हेर बाहिर त पुरै बाटो साटो देख्नु लायक छैन त यार, पुरा पहिरो भएछ त। पहिरो सोहिरो सब झऱ्यो त यार। पानी एकदम ठुलो आयो नि त, त्यही भएर के सब पहिरो सोहिरो झऱ्यो, खतम भयो होइन। बाइक लानु सकिन्छ सकिन्न होइन, कति खन्न पर्ने हो थाहा छैन। यहाँ त है खोलो पनि एकदम ठुलो आइरहेको छ यार। यहाँ चाहिँ खोलो थिएन कि, हल्का कहिलेकाहीँ पानी आयो भने खतरनाक छ कि यो खोलो। पुरै खन्न पर्छ कि अब चाहिँ होइन। त्यहाँनिर नि बनाइयो खोलो के, पहिला एउटा खोलै थिएन कि यहाँ। पानी आएछ, खोलो पनि जत्राको भएको कि यार, यहाँनिर झरेको कि यार। बाइक चाहिँ निक्ल्यो यार। फेरि यहाँनिर चाहिँ बवाल पहिरो परेछ कि, तलसम्म देखिन्छ यार।